आज मात्र सर्वोच्च अदालतबाट न्यायाधीश सपना प्रधान मल्ल, सुनिल कुमार पोखरेल र शान्तिसिंह थापाको पूर्ण इजलासले परमादेश जारी गरेको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको विरुद्धमा उहाँहरूलाई पक्राउ गर्नुपर्ने अथवा के गर्नुपर्ने हो, यस विषयमा आज हामी संवाद गर्दैछौँ। योभन्दा अगाडि बाल सैनिकको रूपमा लेलिन विष्टले सर्वोच्च अदालतमा मुद्दा हालेका थिए र लेलिन विष्टले अहिले आफ्नो फेसबुक स्ट्याटसमा के लेखेका छन् भने, हामीले मुद्दा जित्यौँ साथी हो, हामीले न्याय पाएका छौँ भनेर चाहिँ लेलिन विष्टले फेसबुकमा स्ट्याटस पनि लेखेका छन् भने अब बाबुराम भट्टराई र प्रचण्ड पक्राउ पर्छन् या पर्दैनन्, कहिले पक्राउ पर्छन्, पक्राउ पर्यो भने के हुन्छ, कति वर्ष सजाय हुन्छ, जेल जान सक्छन् या सक्दैनन्, उनीहरू दुईटा पूर्व प्रधानमन्त्रीहरूको कारणले गर्दा बाल सैनिकले कति दुःख पाएका थिए, आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ डाक्टर साहब।
धन्यवाद, धन्यवाद, नमस्कार।
डाक्टर साहब, आज यो सर्वोच्च अदालतबाट जुन परमादेश जारी भएको छ, यसले पूर्व प्रधानमन्त्री द्वय पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईलाई समात्न मिल्छ कि मिल्दैन र कति वर्ष जेल सजाय हुन्छ भनिदिनुहोस् त, तपाईँ त कानुनको ज्ञाता हो।
होइन, मैले चाहिँ यसका विषयमा उहाँले दिएको रिट निवेदन हेरेको छैन। जुन मिडियामा आयो यो विषय चाहिँ नि जेलमा जाने भन्ने भन्दा पनि कानुन निर्माण गर्ने भन्ने सन्दर्भमा जोडिएको प्रश्न रहेछ। मिडियाले त्यो ढङ्गले दिएको छ। हामी कहाँ चाहिँ एउटा ग्याप चाहिँ के थियो भन्नुहुन्छ भने, हामी के अरे चाइल्ड कन्भेन्सनको पार्टी, हामीसँग बालबालिका कानुन जारी भएको अवस्था र तत्कालीन विधायिकाले र हालसम्मको चाहिँ संसदले चाहिँ बाल सैन्यलाई कानुन बमोजिम चाहिँ दण्डनीय नबनाएको अवस्थालाई त्यो ग्यापलाई चाहिँ फुलफिल गर्ने उद्देश्यका साथ यो आदेश जारी भएको भन्ने चाहिँ देखिन्छ।
हो।
अब यो विषयमा त्यो रिट निवेदनको बेहोरा के थियो र सम्मानित अदालतबाट भएको आदेश जुन छ त्यो आदेशको पूर्णपाठ हेरियो भने मात्रै तपाईँले भनेको प्रश्नको उत्तर दिन चाहिँ सम्भव र सहज बनाउँछ।
तर लेलिन विष्ट जो एकैछिन मैले कुरा रोकिहालेँ, लेलिन विष्ट जो बाल सैनिक हुन्, अहिले हेगमा पनि उनले मुद्दा हाल्नका निम्ति तयार भएका छन् प्रचण्ड र बाबुरामको निमित्त।
र
उनीहरूले फेसबुकमा के लेखेका छन् भने हामीले न्याय जित्यौँ भनेर लेखेका छन्। यो न्याय जित्यौँ भन्नुको तात्पर्य के हो र उनले लेख्नुको कारण के हो त? त्यसो भए उनले नै मुद्दा हालेको भनेर देखिन्छ त्यसमा।
होइन, यसो यसलाई कसरी बुझौँ भने उहाँको एउटा डिमान्ड चाहिँ नि हरेक के अरे उजुरीका मागहरू जुन छन् नि, मागहरूको प्रकृतिका आधारमा मागलाई चाहिँ सम्बोधन गर्नका निम्ति निर्णय प्राप्त हुन्छ, होइन? उहाँको त्यो निवेदनमा माग अहिले सार्वजनिक जुन पत्रपत्रिकामा आएका विषयहरू छन् नि, योबाट के देखिन्छ भने बाल सैनिकको जुन क्रिया छ त्यसलाई दण्डनीय बनाउनु पर्छ भन्ने मागका आधारमा जारी गरेको जस्तो देखिन्छ।
हो।
यद्यपि उहाँको त्यो जुन रिट निवेदनको बेहोरा जस्तो मैले उदाहरणकै रूपमा तपाईँलाई निवेदन गरेँ, उहाँको रिट निवेदनको बेहोरामा चाहिँ मलाई बाल सैन्य फलाना फलाना व्यक्तिहरूले चाहिँ मलाई बाल सैन्यका रूपमा प्रयोग गरेका हुनाले कानुन बमोजिम कारवाही गरिपाउँ भन्ने काहीँ कतै जाहेरी दिएको अवस्था भएको अवस्था र त्यो जाहेरीमा चाहिँ जाहेरी दर्ता गरी अनुसन्धान गर्नु भन्ने प्रक्रियाको आदेश भएको भए तपाईँले भनेको पहिलो प्रश्नको उत्तर त्यसबाट प्राप्त गर्न सकिन्थ्यो। अहिले चाहिँ त्यो मिडियाले त्यो विषयलाई त्यो ढङ्गले प्रस्तुत नगरेर कानुन बनाउने भन्ने विषय चाहिँ जारी गरेका कारणले तपाईँको त्यो पहिलो प्रश्नको उत्तर सम्बोधन भएन। र यसको साथसाथै अर्को विषय चाहिँ के हो भने उहाँले मुद्दा जित्यौँ भन्ने विषय त उहाँले दिएको निवेदनमा चाहिँ अदालतबाट उहाँको निवेदनलाई चाहिँ के अरे उपयुक्त छ, रेसनल छ, कानुन बमोजिम छ, उहाँको माग जायज छ भन्ने हिसाबले जारी गरेका आधारबाट उहाँले मुद्दा जित्यौँ भन्ने अवस्था उहाँले अवस्थाको चाहिँ सिर्जना भयो होला भन्ने लाग्छ मलाई।
ओके, यहाँ लेखिएको कुरालाई मैले अलिकति अवगत पनि गराउन चाहन्छु तपाईँलाई। 2064 सालको रामहरि श्रेष्ठ हत्याकाण्डमा सर्वोच्चकै 2076 सालमा फैसला हिजो उल्ट्याएर तत्कालीन माओवादी ब्रिगेड कमान्डर गोविन्द बहादुर बटाली जीवितलाई जन्मकैद गरेको सर्वोच्च अदालतले आज तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई फैसला जुन परमादेश जारी गर्यो, त्यति बेलाका गोविन्द बहादुर बटाला जीवितलाई चाहिँ जन्मकैद भनेर त सजाय तोकेको रहेछ नि त।
होइन, त्यो विषय त अलिक फरक विषय हो। त्यो विषय कस्तो हो भने त्यो रामहरिजीको जुन हत्या भयो, हत्याका सन्दर्भमा भएको जुन फैसला छ त्यो फैसलालाई चाहिँ यो पढ्दा के देखिन्छ भन्नुहुन्छ भने जन्मकैद फैसला गरेको त त्यसको सट्टामा चाहिँ अहिले त्यो अलि बढी भयो भन्ने मानेर चाहिँ 10 वर्ष कैद गरेको अवस्था चाहिँ यो बेहोराबाट देखिन्छ।
ओ
यसका सन्दर्भमा पनि मैले त्यो विषयको फैसला चाहिँ हेरिसकेको छैन। फैसला नहेरिकन अहिले गरेको त्यो जुन फैसला छ त्यो नहेरिकन जवाब दिँदा अलिक काँचो ठहरिन्छ। त्यस कारणले चाहिँ मैले के निवेदन गरेँ भने यसलाई चाहिँ एकचोटि फैसला हेरेर यो विषयमा थप छलफल चाहिँ गरौँला।
ओके, प्रचण्ड यदि फैसला आयो, यदि कारबाही गर्नुहोस्, मैले जोड्न खोजेको प्रचण्डहरूलाई कारबाही गर्नुहोस्, बाबुराम भट्टराईले पनि कारबाही गर्नुहोस्।
होइन
अब लेलिन विष्टले त हेगमा पनि गएर चाहिँ मुद्दा हालिसकेका छन्, अस्ति मात्रै हामीले संवाद गरेका थियौँ। यही अवस्था रह्यो भने प्रचण्ड जेल जान सक्ने, बाबुराम भट्टराई जेल जान सक्ने सम्भावना के रहन्छ?
होइन, उनीहरूको त सम्भावना र असम्भावनाको विषयमा छलफल गर्नुभन्दा पनि नि उहाँहरू 17,000को यमराज हो। त्यो 17,000मा वृद्ध पनि परेका छन्, बालक पनि परेका छन्, युवक पनि परेका छन्। अझ एज अ होल चाहिँ के छ भन्नुहुन्छ भने उहाँहरू हत्याको परिधिभित्र हुनुहुन्छ। त्यस कारणले ढिलो चाँडो भन्ने विषय चाहिँ अलिक फरक विषय हो, तर उहाँहरू जाने भनेको जेलै हो, जेलै हो।
जेलै हो, ढिलो चाँडो यो केस नभए पनि अर्को केस, अर्को किन भने अर्को।
ढिलो चाँडो त्यो होइन। उहाँहरू हिजो सत्ताका आधारबाट उन्मुक्ति प्राप्त गर्ने, सत्ता चाहिँ आपराधिक उन्मुक्तिको जुन आधार बन्यो र बनाइयो त्यसको परिणाम आजको अवस्था हो क्या। आजको अवस्थाले पनि त्यसलाई सम्बोधन गर्न सकेन भने अर्को अवस्थाको सिर्जना हुन्छ। र उहाँहरू मलाई के लाग्छ भन्नुहुन्छ भने त्यो 17,000हरूको आत्माले चाहिँ न्याय एक दिन कुनै न कुनै प्रकृतिबाट न्याय प्राप्त गर्छ र बाबुराम र प्रचण्डको चाहिँ नि भविष्य भनेको कुनै न कुनै दिन चाहिँ जेलै हो, त्यसमा कुनै पनि शङ्का छैन। यद्यपि त्यहाँ कहिलेकाहीँ क्यारे शक्तिका कारणले, सामर्थ्यका कारणले, उहाँहरूको आपराधिक हरकतका कारणले, शासनमा बस्नेको विवेकहीनताको कारणले उहाँहरूले उन्मुक्ति प्राप्त गरिरहेको अवस्था हो र त्यो अवस्था केही दिनसम्म पनि रहन सक्छ, नरहन पनि सक्छ। तर उहाँहरूको चाहिँ भविष्य चाहिँ जेल हो, किनभने उहाँहरू हत्याशास्त्रको विद्यार्थी हो। उहाँहरूले 17,000को जीवित आत्मालाई हत्या गर्ने क्रिया गर्नुभएको छ। त्यो मात्रै उहाँहरूको लागि त्यो मात्रै पर्याप्त होइन। विदेशीको कलो खाएर नेपाली सर्वहारा जनताको चाहिँ सर्वहाराको संहार गरेका छन्। जसरी लेनिनहरूले त्यो सजाय प्राप्त गरेनन् होला जीवित हुँदा, आज रसियाका प्रत्येक मान्छे चाहिँ लेनिनलाई सराप्छन् क्या, स्टालिनलाई सराप्छन्। त्यस कारणले उहाँहरूको अन्तिम अवस्था भनेको जेल हो, जेल हो।
जेल नै हो। उहाँहरूलाई नीति नियम विभिन्न कुराहरू जस्तै टिआरसी एउटा भन्ने कुरा पनि रहेछ। यो जुन 10 वर्ष जनयुद्धलाई चाहिँ त्यसलाई समाधान गर्ने एउटा आयोग पनि बनाएका रहेछन्। यो आयोगले पनि पूर्ण रूपमा न्यायता नपाएको र पीडित नागरिकले न्याय नपाएको अवस्था रहेछ अहिलेसम्म पनि। यो कहिलेसम्म जान्छ यो?
त्यो त त्यो जुन तपाईँले चाहिँ दुईटा आयोगहरू बनाए भन्ने विषय ल्याउनु भयो, यसमा 2071 सालमा ऐन बनेको, यो अन्तरिम संविधानको पार्टका रूपमा विस्तृत शान्ति सम्झौता भयो, त्यसले पनि एक्सेप्ट गरेको विषय हो। दुर्भाग्यवश के भयो भन्नुहुन्छ भने म त्यस कारणले कहिलेकाहीँ त्यस्ता शब्दहरू प्रयोग गर्ने गर्छु। त्यो सत्य निरूपण तथा मेलमिलाप आयोग र चाहिँ बेपत्ता पारेका व्यक्तिहरूको जुन छानबिन गर्ने आयोग सम्बन्धी जुन ऐन बन्यो नि, त्यो ऐनलाई यी बाबुराम र प्रचण्डहरूले नै केका रूपमा प्रयोग गरे भने एउटा कार्टेल डेमोक्रेसीका रूपमा शेरबहादुर देउबा एवं खड्गप्रसाद ओलीहरूले पनि त्यसलाई एउटा कार्टेल डेमोक्रेसीका रूपमा, एउटा मिडलम्यान, एउटा बिचौलियाका रूपमा प्रयोग गरे। र त्यो प्रयोग गरिसकेपछि त्यहाँ यस्ता मान्छेहरूलाई नियुक्ति गरे कि जो राजनीतिक दलका दलालहरू थिए, जसको सामान्य शैक्षिक योग्यता पनि के थियो तपाईँको भने टिआरसी भनेको के हो, बेपत्ता पारिएको भन्ने व्यक्तिहरू के हो, के हो भन्ने विषय पनि बुझ्न नसक्ने मान्छेहरूलाई लिएर त्यो आयोगमा नियुक्ति दिएर राज्यको सेवा सुविधा प्रदान गरे, अर्थात् बिचौलियाहरूको व्यवस्थापन गरियो भनौँ। त्यो अर्थमा गरियो, तर
भनेपछि अन्यायलाई पढेकालाई न्याय दिनुभन्दा पनि बिचौलियालाई व्यवस्थापन गरियो।
गरियो, बिचौलियालाई व्यवस्थापन गरियो। त्यसको परिणाम चाहिँ नै आजको अवस्था हो, आजको अवस्था हो। अनि त्यो आयोगले गर्नु पर्थ्यो कसरी भने, त्यो आयोगले गर्नुपर्ने के थियो भने ती आयोगहरूले अनुसन्धान गर्ने, त्यो अनुसन्धान गर्ने आयोगले चाहिँ अभियोजन र लामो समय त्यसलाई के गर्यो, एनजिओ आइएनजिओको चाहिँ शहीदका नाममा मासु भात खाने के अरे अवसरका रूपमा जुराइदियो त्यो आयोगले। त्यो आयोगले त्यो भूमिका पनि गर्यो। तपाईँ पनि यसमा कति जानकार हुनुहुन्छ, म त सामान्य जानकार छु। शहीदहरूको कार्यक्रम गर्ने र त्यहाँ सबभन्दा धेरै मासुको आइटम हुने के
ए, शहीदहरूको कार्यक्रम गर्ने तर मासु भात खाने।
नै, मासुको आइटम सबभन्दा बढी हुने, भात त खाइदिने नै भए, किनभने त्यो त यो एनजिओ आइएनजिओमा काम गर्ने, त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगमा काम गर्ने, बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा काम गर्ने, त यिनीहरू त पेटगासे होइन थिए, पेटगासे थिए। यिनीहरूको त उद्देश्य नै के थियो तपाईँको भने त्यहाँबाट सकिन्छ भने कति दोहन गर्न सकिन्छ, दोहन गर्न सकिन्छ। र शासक हुँ भन्ने पातकले पनि बिचौलियाको व्यवस्थापनको प्रश्न थियो। त्यस कारणले ती दुइटै आयोगहरूले चाहिँ नि जुन विस्तृत शान्ति सम्झौताको व्यवस्था मर्म र भावना थियो त्यो बमोजिम काम गर्न सकेको अवस्था थिएन। अनि र त्यो जाने व्यक्तिहरूलाई पनि मैले अघि तपाईँलाई भने सत्य निरूपण भनेको के हो, सत्य अन्वेषण भनेको के हो, बेपत्ता पारिएका व्यक्ति भनेको को हुन्, अनि अनुसन्धान भनेको के हो, अनुसन्धानको विधि के हुन्छ, अनुसन्धानको पद्धति के हुन्छ, प्रक्रिया के हुन्छ, मापदण्ड के हो, मानव इभन कतिसम्म तपाईँले भन्नु मानव अधिकारको उल्लङ्घन भनेको के हो भन्ने विषय पनि त्यहाँ सम्बन्धित जाने पदाधिकारीले त्यो विषयको ज्ञान थिएन। त्यस कारण उनीहरूले के गरे यतिका वर्षसम्म भने दुई तिनचोटि त्यहाँ आएका सदस्यहरू पनि म्याद थप्दै म्याद थप्दै, कोही म्याद थप्दै गए, कोही चाहिँ नयाँ नियुक्तिका नाममा चाहिँ राज्य दोहन गरे। ती पेटगासेहरूले चाहिँ नि त्यो विषयलाई कस्तो बनाइदिए, यति लथालिङ्ग र यति भतालिङ्ग बनाइदिए कि त्यो विषय चाहिँ अब कसैले समाधान गर्छु भन्दा पनि समाधान गर्न नसक्ने अवस्था विद्यमान भयो। मैले त्यति बेला के भनेको थिएँ भने, म त्यसैको पनि विद्यार्थी भएको कारणले मैले त्यति बेला के भनेको थिएँ भने यो 17,000को हत्या गर्ने जुन क्रिया छ त्यो चाहिँ सामान्य फौजदारी कानुनको उल्लङ्घनको विषय हो। र त्यो आयोग यदि गठन गरियो भने, आयोग भन्नेलाई त कसरी गरियो भने कार्टेल डेमोक्रेसीको एउटा इलिमेन्ट हो आयोग भन्ने। कुनै पनि प्रकृतिको आयोग जुन छ नि, जस्तो अहिले सुदन गुरुङजीहरूले सम्पत्ति छानबिन आयोग बनाउनु भएको छ नि, त्यो कार्टेल डेमोक्रेसीको एउटा इलिमेन्ट हो। जस्तो कस्तो भने सम्बन्धित र सरकारका बिचमा चाहिँ एउटा बिचौलियाको भूमिका निर्वाह गर्ने एउटा संयन्त्र हो त्यो चाहिँ त्यसका रूपमा उनीहरूले विकास गरे। त्यसलाई गरिसकेपछि विभिन्न सभा गर्ने, सम्मेलन गर्ने, त्यसका नाउँमा पनि दोहन गर्ने। मैले अघि तपाईँलाई एउटै वाक्य भने नि, शहीदको कार्यक्रम गर्ने, सत्य अन्वेषणको कार्यक्रम गर्ने, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको कार्यक्रम गर्ने, तर के अरे 5 स्टार होटलमा गर्ने, सबभन्दा बढी आइटम चाहिँ मासुको हुने। त्यो योग्यता, त्यो नियत, अर्थात् त्यो अयोग्यता, त्यो अनैतिकता, त्यो आपराधिकताको पृष्ठभूमिबाट आज यो अवस्था ल्याएका कारणले गर्दा उहाँहरू पनि आफ्नो अवस्था पतित एउटा पातकीय अवस्थामा पुगेको र अहिले सर्वोच्च अदालतले पनि यो प्रकृतिको आदेश गर्नुपर्ने अवस्थाको सिर्जना भएको कारण चाहिँ त्यो हो।
ओके, त्यसो भए जसले आफ्नो छोराछोरी गुमाएका छन्, जसले आफ्नो आमा बुबा गुमाएका छन्, जसको आज हातखुट्टा भाँचिएको छ, जसको आज छातीमा छर्रा छ, जसको हात अथवा हात काटिएको अवस्था छ, तिनीहरूले न्याय कहिलेसम्म पाउँछन्?
होइन, यसो छ, कार्टेल डेमोक्रेसी र क्रिमिनल डेमोक्रेसीमा होइन, सुन्नुहोस्,
होइन, ठ्याक्कै भनिदिनुहोस् न, प्रचण्डहरूले, बाबुराम भट्टराईहरूले यस्ता व्यक्तिहरूलाई न्याय दिन्छन् या दिँदैनन्?
त्यो कहिले भन्ने कुराको निश्चितै भएन क्या, निश्चितै छैन। किन छैन भन्नुहुन्छ भने अहिले पनि त्यो कार्टेल डेमोक्रेसी र क्रिमिनल डेमोक्रेसीको एक्सर्साइज भइरहेछ क्या, एक्सर्साइज भइरहेछ। यो विषय यत्रो ठुलो एक्सर्साइज गर्नुपर्ने, यत्रो ड्रामा गर्नु, यत्रो नाटक गर्नु त्यो अवस्थै होइन क्या। यो विषय त मान्छे मरेको छ, बिना उद्देश्य मान्छे मारिएको छ, पैसा दिएन भनेर मान्छे मारिएको छ, बैङ्क लुटिएका छन्, मठ मन्दिरहरू भत्काएका छन्। यो विषय त के हो भने सामान्य फौजदारी कानुनको विषय हो क्या, उल्लङ्घनको विषय हो।
फौजदारीको अभियोगमा प्रचण्डहरूलाई समात्न मिल्छ कि मिल्दैन?
यिनीहरू किन त्यो त जति बेला पनि मिल्छ, तर दुर्भाग्यवश मैले भने नि तपाईँ, यो त लोकतन्त्रै होइन क्या, यहाँ त विधिको शासनै छैन, यहाँ मानवाधिकारको सम्मानै छैन।
त्यसो भए किन नसमातेको?
तपाईँले कुन चेतना तपाईँले भने सपुतहरू अघि तपाईँले भने जस्तो हुने, कपुतहरू यो मुलुकको शासक हुने,
कपुतहरू यो मुलुकको शासक
शासक हुने, बाबुराम र प्रचण्डहरू जस्ता मान्छे यो मुलुकको शासक हुने। तपाईँले अघि भन्नुभयो नि, सच्चा देशका निमित्त लडेका हौँ भन्नेका विषय व्यक्तिहरूले मृत्युवरण गर्नुपर्ने।
आज ललित विष्ट जस्ता व्यक्तिहरूले न्याय पाउन सकेका छैनन्, हेकमा गएर मुद्दा हाल्नुपर्ने अवस्था छ।
जन्मेछन्, जन्मेका छन्, त्यति मात्रै, त्यतिसम्मको साहस र योग्यता प्राप्त गरेका व्यक्ति जन्मेका छन् भनेर मात्र के गरौँ भने गौरव गरौँ। त्यो उहाँको प्रक्रियाप्रति हाम्रो साथ छ, समर्थन छ, विश्वास छ, त्यो कुरा ठिक छ, त्यो विषय जीवन्त भइरहनुपर्छ। तर दुर्भाग्य के छ भन्नुहुन्छ भने अहिले नयाँ आउने शासकहरूलाई पनि विधिको शासन र मानवाधिकारको सम्मान हुने थाहै छैन।
एउटा कुरा तपाईँलाई थाहा छ कि छैन, यो होइन मैले यहाँनिर डाक्टर साहब यहाँनिर चाहिँ रोक्नुपर्छ, तपाईँलाई थाहा छ कि छैन आज पनि टिचिङ हस्पिटलबाट एउटा शव उठ्न सकेको छैन रहेछ।
अब सहयोग छ,
त्यो कसको शव हो?
त्यो त हाम्रो अधिकारीजीको सब हो नि।
उहाँले आफ्नो छोराको देहसान भएको थियो न्याय माग्नका निम्ति,
भएको विषयमा उहाँले न्याय प्राप्त नगरेपछि उहाँले लामो समयसम्म चाहिँ के गर्नुभयो भने के अरे आन्दोलन गर्नुभयो, अनसन बस्नुभयो, त्यसको पीडा व्यक्त गर्नुभयो, यद्यपि सम्बोधन हुन सकेन। नसकेपछि उहाँको परिवारले चाहिँ के भनेको छ भने न्याय प्राप्त नहुने बेलासम्म चाहिँ नि त्यो शवलाई चाहिँ हामी सद्गत गर्दैनौँ भनेर राखेको अवस्था हो।
अहिले पनि टिचिङ हस्पिटलमा छ।
टिचिङ त राज्य, कुनै पनि राज्य त्यो प्रति गम्भीर छैन। अनि तपाईँ हामी के भनिदिन्छौँ भने फलाना प्रधानमन्त्री भयो भन्छौँ, फलानु के अरे सभामुख भयो भने फलानु संसद बन्यो, फलानु सरकार हो भनेर सम्बोधन गर्ने त्यो अवस्थामा हामी छौँ क्या।
भनेपछि 10 वर्ष जनयुद्ध कालमा छोरा गुमाउनु पर्यो, छोराको न्यायका निम्ति माइतीघर मण्डलामा बसिराख्दाखेरि पनि उहाँहरूले उहाँको आफैले ज्यान गुमाउनु पर्यो, उहाँले न्याय पाउनु भएन, ज्यान गुमाउनु पर्यो।
उहाँले न्याय प्राप्त पाउनु भएन, ज्यान गुमाउनु भयो,
त्यो ज्यान अहिले पनि टिचिङ हस्पिटलको
हस्पिटलको मर्चरीमा
शव राख्ने ठाउँमा छ।
छ, मर्चरीमा छ। अब न्याय पाएको छैन जनयुद्ध, त्यो 10 वर्ष जनयुद्धको कारणले होइन, अहिले न्याय नपाएको चाहिँ नि यो साबिकका सरकार र अहिलेको वर्तमान सरकार त्यसको जवाबदेही जिम्मेवार छ।
अहिले त्यो शवले अहिले पनि न्याय पाएको छैन। त्यो 10 वर्ष जनयुद्धकै कारण हो। के हो? साबिकको सरकार भनेको बाबुराम भट्टराई,
काङ्ग्रेस, एमाले, माओवादीको सरकार,
तिनीहरूले किन न्याय नदिएका?
उनीहरू किन न्याय दिन्छन् त? त्यो न्याय दियो भने आफू जवाबदेही जिम्मेवार भइन्छ नि त। आफूले हत्या गरेको छ, आफ्नै कारणले त्यो मृत्युवरण भएको छ, अझ त्यसको निमित्त कारणले मृत्युवरण, त्यहाँ त किटानी साथ फलानु के अरे बाबुराम भट्टराईलाई त्यसको चाहिँ जवाबदेही जिम्मेवार ठहराइएको छ उहाँको परिवारको भनाइअनुसार।
प्रचण्ड बाबुराम भट्टराईको कारणले
उहाँका छोराहरू, उहाँका दाजुभाइहरू बौलाएर हिँड्नुपर्ने अवस्था छ, आमाको त्यो अवस्था छ
अहिले पनि
अहिले पनि। त्यस कारणले हामी त्यो राज्य व्यवस्थामा गभन्छौँ जो राज्य व्यवस्थासँग मानवता र नैतिकता भन्ने छैन। त्यो ती सरकारको निमित्त मात्रै होइन, अहिलेको वर्तमान सरकारले पनि त्यो विषयमा न्याय दिने प्रयत्न गरेको छैन,
त्यो 10 वर्षले नेपाली जनताले के पाए डाक्टर साहब?
त्यही पनि पाएन। के अरे होइन, बोल्न त यता सुन्नुहोस्, यिनीहरू भनेका शासक होइन, त्यो कुरा हामी क्लियरली बुझ्न जरुरी छ।
भन्छन् नि, बोल्न पायौँ, लेख्न पायौँ, नेपालीहरू विदेश गयौँ भन्छन् नि।
यिनीहरू भनेका पातकहरू हुन्, मुलुकका निमित्त पातकता गरे, उद्योग धन्दा बेचे, के अरे सर्वहाराको सङ्घार गरे, तपाईँको चाहिँ नि पुलहरू भत्काए, बाटाहरू भत्काए, 105वटा चाहिँ बैङ्कहरू लुटे। यिनीहरूले चाहिँ के गरे भन्नुहुन्छ भने त्यही गरे र परिणाम के भयो भने छोरी बनाए, बुहारी बनाए, स्वास्नी बनाए, भाइ बनाए, भतिजो बनाए, अनि सर्वहाराको सङ्घार गरेर आफ्नो चाहिँ व्यवस्थापन गर्ने काम गरे, त्यही गरेका हुँ। त्यस कारण बोल्न सिकायौँ, बोल्न यिनीहरूले सिकाउनुपर्छ, बोल्न त प्रकृतिले सिकाउने हो, बोल्न बाबुआमाले सिकाउनु।
तर यिनीहरूले
तपाईँ र हामीमा के थियो भने चेतना थिएन, एउटा मानवीय चेतना, एउटा मान्छेमा हुने चेतना थिएन। त्यही भाष्यमा केही व्यक्तिहरू चाहिँ दगुरे क्या, यिनी भाष्यमा हिजो 1848बाट सर्वहारा अधिनायकत्वको गीत गाउन सुनिराखेका छौँ।
त्यही भाष्यमा दौडेका।
आज संसारका कुन देशमा सर्वहाराको अधिनायकत्व स्थापना भएको छ? आजको प्रविधिले त त्यो कुरा पुष्टि गर्यो नि त। आज त थाहा पायौँ नि हामीले सर्वहाराको अधिनायकत्व स्थापना सम्भव रहेनछ। सर्वहाराको अधिनायकत्वको स्थापना गर्ने भन्ने त यो एउटा भाष्य रहेछ, यो ड्रामेटिक भाष्य रहेछ। त्यो ड्रामेटिक भाष्यबाट आज कतिजना मान्छेहरूले आफ्नो प्राणको आहुति दिए हेर्नुहोस्। यिनीहरू त त्यो हुन्, यिनीहरू पुँजीपतिका खेलाउना हुन्। अन्तर्राष्ट्रिय जगतले एउटा देशका विरुद्धमा कुनै हरकत गर्नु पर्यो भने कम्युनिस्टलाई प्रयोग गर्ने भन्ने चाहिँ पुँजीपतिहरूको जुन कार्ययोजना छ, त्यो कार्ययोजनालाई क्रियान्वयन गर्न के अरे अगाडि आएका कलोवादीहरू यिनीहरू भुस्याहरू भन्ने कुरा त आजको प्रविधिले त्यो विषय पुष्टि गर्यो नि त। त्यस कारणले यिनीहरू चाहिँ के हो भन्नुहुन्छ भने यो तपाईँले अघि जसको नाम भन्नुभयो, जसको टिचिङ अस्पतालमा उहाँको शव छ भन्नुभयो, त्यो शवमा बाबुराम भट्टराईको चाहिँ प्रत्यक्ष संलग्नता छ,
आज बाबुराम भट्टराई प्रचण्डहरू त गाउँघरमा अगाडि पछाडि सेक्युरिटी लगाएर हिँडेका छन् त।
सेक्युरिटी। त्यस कारणले त मैले भन्ने गर्छु यो क्रिमिनल डेमोक्रेसी हो भन्ने गर्छु। त्यस कारणले त भन्ने यो आपराधिक लोकतन्त्र हो। यो आपराधिक लोकतन्त्रमा अपराधीहरूको संरक्षण हुन्छ, सम्मान हुन्छ, उनीहरूको अभिमान हुन्छ, पैमान हुन्छ, त्यो किसिमको अवस्था। त्यस कारणले अब मुलुकमा एउटा चाहिँ नयाँ परिवर्तनको आवश्यकता छ भनेर बारम्बार भनिराख्ने विषय चाहिँ यो कारणले भनिएको हो क्या।
ओके
अपराधीहरूलाई दण्डित गर्नका निमित्त, सुशासन स्थापना गर्नका निमित्त, भ्रष्टाचार मुक्त गरेर मुलुकलाई सुशासनयुक्त बनाउनका निमित्त र मुलुकलाई 21औं शताब्दीमा पदार्पण गराउनका निमित्त नयाँ परिवर्तनको आवश्यकता छ भन्नुको कारण चाहिँ त्यो हो क्या।
ओके। अब डाक्टर साहब अलिकति आज सदनको कुराकानी पनि गरिहालौँ। सदनमा हर्क साम्पाङले सुस्तामा अहिले जुन भारतीय एसएसबी बलले सुस्ताका नागरिकलाई धरपकड गरे, सुस्ताका नागरिकले नै सिमाना जोगाउनु पर्ने बाध्यता आइपरेको छ र सुस्ताका नागरिकले नै एसएसबी बललाई लखेटेको अवस्था छ। हर्क साम्पाङले रक्षा मन्त्री खोज्नुभयो, हर्क साम्पाङले नेपाली सेनालाई चाहिँ सिमानातिर लगेर चाहिँ राख्नुपर्छ भनेर चाहिँ उहाँले आफ्नो सदनमा आज माग गर्नुभयो। यसलाई कसरी हेर्नु भएको छ?
मैले हर्क साम्पाङको जुन विचार आएको छ नि, मैले हर्क साम्पाङलाई जति उहाँलाई मान्छेका रूपमै परिभाषा गर्दिनँ म चाहिँ।
किन
हर्क साम्पाङलाई के थाहा रहन्छ भने म कहाँ छु भन्ने पनि थाहा छैन क्या।
किन
र उहाँले जसको डिमान्ड गरिरहनु भएको छ उनीहरू को हुन् भन्ने विषय पनि उहाँलाई थाहा छैन,
हर्क साम्पाङलाई थाहा छैन?
थाहा रहेनछ। उहाँले संसदमा आफूलाई चाहिँ यति अयोग्य साबित गर्नुभएको छ कि त्यतिको मानव जगतमा कोही पनि अयोग्य रहेनछ भन्ने कुराको पुष्टि गर्नुभएको छ। म तपाईँलाई निवेदन गरौँ, म तपाईँ मार्फत आमलाई भन्छु, अहिलेको सैनिक नेतृत्व पृथ्वीनारायण शाहले स्थापित गरेको सैनिकको मापदण्डभित्रको नेतृत्व हो कि होइन भन्ने उहाँलाई थाहा छ कि छैन?
कुन आधारले? कुन आधारले?
पहिलो विषय। अहिलेको जसले रक्षा मन्त्रालय वहन गरेको छ त्यो रक्षा मन्त्रीको स्ट्याटस प्राप्त गर्ने व्यक्ति हो कि होइन भन्ने, रक्षा मन्त्रीको योग्यतालाई चाहिँ के अरे कायम गर्न सक्ने योग्यतामा रक्षा मन्त्री छ कि छैन भन्ने कुरा उहाँलाई थाहा रहन्छ। पहिला म हर्क साम्पाङजीलाई के भन्छु भने चेतनाको अभिवृद्धि गर्नुहोस्। रक्षा भनेको के हो, परराष्ट्र भनेको के हो, प्रतिरक्षा भनेको के हो, सेना भनेको के हो, सरकार भनेको के हो भन्ने विषय चाहिँ पहिला बुझ्न प्रयास गर्नुहोस्। पहिला बुझ्नुहोस्, बुझेको शास्त्र मुताबिकको सेना हो कि होइन, अहिलेको सैनिक नेतृत्व हो कि होइन, त्यो मापदण्डभित्र सेना बस्छ कि बस्दैन। जस्तो उदाहरणका लागि अहिलेको सैनिक नेतृत्व जुन छ त्यसले विश्व जगतले उसलाई सैनिक नेतृत्वका रूपमा मान्छ कि मान्दैन? नक्कली जन्ममितिले सुस्ता संरक्षण हुन्छ कि हुँदैन? नक्कली प्रमाणपत्रले सुस्ता संरक्षण हुन्छ कि हुँदैन? त्यो हर्क साम्पाङले बुझ्दै कि नबुझ्ने? पहिला हर्क साम्पाङलाई म के अनुरोध गर्छु भने तपाईँ अहिले संसदमा हुनुहुन्छ, तपाईँले पृथ्वीनारायण शाहले स्थापित गरेको नेपाली सेना बनाउनुहोस्, पहिला
नेपाली सेना बनाउनु।
बनाउनुहोस्, जसले कल्याणकारीमा के अरे लोबानी पापानी राख्दैन, जसले त्रिचन्द्र अस्पतालबाट भाडा उठाउँदैन, जसको नागरिकता र जन्ममिति एउटै नागरिकता छ र एउटै जन्ममिति छ भन्ने त्यसलाई सैनिक नेतृत्व प्रदान गर्नुहोस्। जसले के अरे तपाईँको चाहिँ सिपाहीको रगत पसिना र आँसुलाई चाहिँ आफ्नो व्यक्तिगत उद्देश्य प्राप्तिका निमित्त के अरे कलोवादीहरू नियुक्ति गर्ने र कलोवादीहरूलाई चाहिँ के अरे चारो हाल्ने काम गर्छ, त्यो कुराको पहिला पत्ता लगाउनुहोस्। अनि हेलिकप्टर खै र होल्डिङ सेन्टर खै भन्ने एकचोटि एकचोटि खोज्नुहोस्। अनि बल्ल तपाईँ चाहिँ त्योबाट मुक्त बहाल भएको कल्याणकारीको कोषमा आँखा लगाउनका निमित्त मुक्त बहाल भएको चाहिँ सैनिक नेतृत्व कायम गर्नुहोस्। अनि त्यसपछि सुस्तामा पठाउनुहोस्, अनि तपाईँको सार्वभौम सत्ता जोगिन्छ।
डाक्टर साहब, आज सुस्ताका नागरिकले दुःख पाएका छन्, देशैभरिका सिमानाका नागरिकले दुःख पाएका छन्।
सिमाना रक्षा गर्नुपर्ने कसले हो?
म भन्दैछु यो विषय के हो भन्नुहुन्छ भने पहिला नागरिकले कसका कारणले दुःख पाए भन्ने कुरा हरेक नागरिकले बुझ्न जरुरी छ क्या।
कसका कारणले दुःख पाए?
आज हामी नेपाली जनताका कारणले दुःख पाएका हौँ।
कुन आधारले पाए?
तपाईँले काङ्ग्रेसलाई मतदान गर्नुभयो, काङ्ग्रेस भारतमा जन्मेको पार्टी हो। कम्युनिस्टलाई मतदान गर्नुभयो, कम्युनिस्ट भारतमा जन्मेको पार्टी हो। काङ्ग्रेस र कम्युनिस्ट भन्ने पार्टीहरू नेपालका विरुद्धमा हरकत गर्न स्थापित भएका राजनीतिक दलहरू हुन्।
तर नेपाली नै छ नि त, उनीहरूको अनुहार नेपाली छ, नाम नेपाली छ, नागरिकता नेपाली छ, सबै नेपाली छ त, खान्छन् नेपाली नै।
बुझ्नुभयो कि होइन? त तपाईँको मन नेपाली छैन। यता सुन्नुहोस्, यता सुन्नु, तपाईँ भौतिक रूपमा नेपाली हुनुहुन्छ, तर उनीहरूको मन नेपाली छैन, मस्तिष्क नेपाली छैन, हरकत नेपाली छैन
तर उनीहरूकै धेरै कार्यकर्ता छन्।
छन्। त्यसकारण जबसम्म त्यो चेतना छ नि, चेतनाले वस्तु तथ्य विषय के हो भन्ने बुझ्दैन, त्यति बेलासम्म तपाईँले भनेको अघि चाहिँ तपाईँले भनेको बीपी कोइरालालाई मतदान गरेकै कारणले गण्डकी सम्झौता भयो।
बीपी कारण कि मातृका प्रसाद?
गण्डकी चाहिँ बीपीले, मातृकाले चाहिँ कोशी,
महाकाली
महाकाली गिरिजाप्रसाद कोइरालाको कारणले होइन।
शेरबहादुर देउवा हुन्छन् त।
महाकालीको सुरुवात गर्ने त गिरिजाप्रसाद कोइराला हो नि।
यस सुरुवात चाहिँ कोइराला हुन्।
कोइराला त्यसको टनकपुरको एउटा हिस्सा गरायो, टनकपुरको हिस्सा गराइसकेपछि शेरबहादुर देउपाले चाहिँ त्यसैको विकसित रूपका रूपमा महाकाली भारतलाई बुझाउने काम गरेको,
तिनवटा भाइले तिनवटा महान काम गर्नुभएको छ।
महान काम गर्नु। अब जति बेला
कोइराला परिवारबाट तिनवटा महान व्यक्ति जो मातृका प्रसाद, बीपी कोइराला र गिरिजा प्रसाद कोइराला एउटै बाउका तिनवटा छोरा हुन्।
गिरिजाप्रसाद कोइराला हो, त्यस कारणले बीपी कोइराला कहाँ जन्मेका हुन्? उनी नेपाली हुन्, तर कहाँ जन्मेका हुन्, कहाँ हुर्केका हुन्, कोबाट दीक्षित भएका हुन्, कोबाट शिक्षित भएका हुन्, गगन थापाहरू त्यसैको उत्पादक हुन्, उत्पादक
तर काङ्ग्रेसीहरूले त अहिले पनि बीपी कोइरालालाई त्यसपछि गिरिजाप्रसाद कोइरालालाई चाहिँ महान नेता भनेर उद्घोष गरिराख्नु भएको छ त।
हो। यिनीहरूले मान्ने नै त्यसैलाई हो। यिनीहरू नेपालीका निमित्तै होइनन् त, अनि उनीहरूले नेपालीका निमित्त जो होइनन् तिनलाई नै मान्ने हो। कम्युनिस्टहरू उनीहरू नेपालीका निमित्तै होइनन् क्या, उनीहरू नेपालीलाई मान्नुभन्दा कार्ल मार्क्सलाई मान्छन्, जसले एज अ होल जीवनभरि व्याभिचार गर्यो, होल जीवनभरि आफ्नो देशको विरोध गर्यो, त्यसलाई मान्छ।
किन यस्तो हुन्छ?
किन यस्तो किन त्यो गर्दाखेरि भन्दा उनीहरूको शिरभन्दा माथि पेट छ, उनीहरू पेट उनीहरू
नेपाली जनताले किन नबुझ्या? नेपाली जनतालाई तपाईँहरूले किन बुझाउन नसक्या हो कि नेपाली जनताले बुझ्न नचाहेको हो कि नेपाली जनताको के हो खास कुरा चाहिँ?
होइन। यता सुन्नुहोस्, यता होइन, नेपाली जनताको चेतनाको स्तर अभिवृद्धि नभएको कारणको परिणाम हो यो चाहिँ। हामीले त बारम्बार भन्यौँ नि, अहिले तपाईँलाई भने नि मैले, तपाईँले भन्नुभयो मलाई, बिपीले गण्डकी बेच्यो, मार्तिकाले कोशी, गिर्जाले टनकपुर बेच्यो, तिनटै भाइ बेहोसी भन्ने त हाम्रो तपाईँ हाम्रो गाउँतिर गीतै थियो त।
फेरि यो एकपल्ट गीत गाइदिनु त, यो चाहिँ
बिपीले गण्डकी बेच्यो, मार्तिकाले कोशी, गिर्जाले टनकपुर बेच्यो, तिनै भाइ बेहोसी। अनि कसै कसैले चाहिँ अर्कै गणेशमान बेहोसी पनि भन्थे, जस्तो चाहिँ त्यसै गीतलाई चाहिँ अर्कोतिर गणेशमानलाई कुर्सीबाट ढाल्ने काम जुन भयो नि, गणेशमान त राष्ट्रवादी थियो, गणेशमान राष्ट्रवादी।
गणेशमान। गणेशमान
गणेशमानलाई र कृष्णप्रसाद भट्टराईलाई जीवनको अन्त्यतिर चाहिँ काङ्ग्रेसमा अस्तित्व नै स्वीकार नगरेर निकालियो।
काङ्ग्रेसबाट चाहिँ
त्यस कारणले त्यो पनि भन्थे, बिपीले गण्डकी बेच्यो, मार्तिकाले कोशी, गिर्जाले टनकपुर बेच्यो, गणेशमान बेहोसी भनेर गीत गाउँथे।
ए गणेशमान बेहोसी, गणेशमान बेहोसी।
बेहोसी बेहोसी। त्यस कारणले तपाईँले जति बेलासम्म अझै पनि तपाईँको चाहिँ के अरे तपाईँको अझै पनि काङ्ग्रेसलाई मतदान गरेका नागरिकहरू छन्, अझै पनि गगन थापाहरू के अरे बाख्रै चोर्नका लागि चाहिँ बिचरा दरबारतिर फर्केर गाली गर्थे
काङ्ग्रेसबाट अहिले पनि म त अन्त जाँदैन मेरो हात त, म त काङ्ग्रेसी हुँ, म त एमाले हुँ भन्छन् नि।
भन्, तर त्यो चेतनै विकसित भएको छैन। बुझ्नुभयो नि? जबसम्म त्यो चेतना विकसित हुँदैन त्यति बेलासम्म तपाईँले भनेको अघि सुस्ताका जनताले जुन पीडा वहन गरिराखेका छन् त्यो अवस्था त्यही रहन्छ। माओवादीले भोट हाल्नेले के प्राप्त गर्छ?
अहिले त माओवादी छैन, Nepali communist party.
Nepali communist party, माओवादी नै भनौँ, बाबुराम र भट्टराई के अरे बाबुराम भट्टराईलाई र पुष्पकमल दाहाललाई मतदान गर्ने नागरिकले उहाँहरूबाट के अपेक्षा गर्ने?
अब बाबुराम भट्टराई र प्रचण्डहरू जस्ता व्यक्तिहरू चाहिँ यो देशका प्रधानमन्त्री बन्न सक्छन् कि सक्दैनन्?
होइन, अब यिनीहरूको इतिहास सकियो, त्योबाट मूल होइन, यिनीहरू अब लगभग लगभग के हो भन्नुहुन्छ भने अघि तपाईँले एउटा प्रश्न गर्नुभएको थियो नि, बारम्बार गरिरहनु भएको छ नि, यिनीहरूको अवस्था चाहिँ यदि मुलुकमा विधिको शासन मान्ने सरकार स्थापित भयो भने यिनीहरूको क्रिया भनेको जेलका लेन्डु दर्जे हुन्छ, जेलमा लेन्डु दर्जेहरू हुन्छ।
यिनीहरू कुन लेन्डुप दोर्जे हुन्? अहिलेसम्म नेपालमा अथवा गणतन्त्र पछिका अहिलेसम्म जो जो यो देशमा प्रधानमन्त्री बने नि, बालेन शाह बाहेक, योभन्दा अगाडि म नामै लिन्छु, गणतन्त्रको पहिलो प्रधानमन्त्री प्रचण्ड, दोस्रो बाबुराम भट्टराई, तेस्रो खिलराज रेग्मी, सुशील कोइराला, केपी शर्मा ओली, सुशीला कार्की, माधव कुमार नेपाल, झलनाथ खनाल, त्यो सँगसँगै उहाँहरू नै हो, केपी शर्मा ओली त मैले भनिहालेँ। उहाँहरू सबैको जे जति मैले नाम लगेँ, उहाँहरू चाहिँ कुन लेन्डुप दोर्जे हुन् र उहाँहरूले यो देशका निम्ति के गर्नुभयो र नेपाली नागरिकले उहाँहरूबाट के पाए,
होइन, उहाँहरूलाई मतदान गरे बापत नेपाली जनताले अत्यन्त ठुलो पुरस्कार प्राप्त गरेका छन्।
के पुरस्कार प्राप्त गरे?
जस्तो श्रीमान विदेशमा जानै पर्ने, श्रीमती र बालबच्चाको भविष्य अन्धकार रहनुपर्ने एउटा अवस्था प्राप्त पुरस्कार प्राप्त गरेका छन्, महान पुरस्कार प्राप्त गरेका छन्।
ए पुरस्कार, महान पुरस्कार चाहिँ
अर्को, मुलुकलाई बेचेर मुलुकमा 28 खरब ऋणमा बेहोर्न बाध्य बनाएर उहाँहरू सबैले आफ्नो व्यवस्थापन देशभित्र र देश बाहिर गरेको पुरस्कार प्राप्त गरेका छन्। तपाईँले बाटो पिच गर्ने देख्नु भएको छ होला नि, यिनीहरूको बाटो पिच गरेको भनेको हाम्रो तपाईँको हाम्रो गाउँघरतिर चाहिँ लिपेको भन्दा पनि कमजोर छ क्या। एटलिस्ट हामीले गाउँघरतिर चाहिँ रातो माटो लिप्यौँ भने पोतेको जुन छ नि त्यो 24 घन्टा त टिक्छ नि।
पोतेको।
यिनीहरूको त्यो अवस्था पनि छैन, त्यो नेपाली जनताले पुरस्कृत प्राप्त गरेका छन्। अहिले शिक्षा र स्वास्थ्यमा सम्म भ्याट लगाइ माग्ने अवस्थामा पुगेका छन् र मुलुकको एज अ होल जमिन चाहिँ बाँझो रहने, नदी नालाहरू बेचिने पुरस्कार प्राप्त गरेका छन्। जति बेलासम्म काङ्ग्रेस, एमाले र माओवादीलाई मतदान गरिरहन्छन् त्यति बेलासम्म त्यो पुरस्कार चाहिँ यिनीहरू प्राप्त गरिरहन्छ,
नेपाली जनताले पाएको महान उपहारहरू
उपहारहरू यो प्राप्त गरेका छन्। जस्तो तपाईँको एउटाको उदाहरण लिउँ, प्रचण्डको परिवारले कतिजनाले राज्य दोहन गरेका छन्?
प्रचण्ड, रेणु, गङ्गा।
16 जना हो 17 जना एउटा सामाजिक सञ्जाल उसका नाता लाग्नेहरू, अझ त्यो त देखिने गरी नदेख्ने गरी त कति छन् कति, जसको योग्यता छैन, जसको क्षमता छैन, जसको दक्षता छैन, तर प्रचण्डको नाता लाग्ने भएकै कारणले त्यो तत्त पदहरूमा चाहिँ पदस्थापनामा बसेका छन्।
तर कुनै समय अगाडि 10 वर्ष जनयुद्धकालमा प्रचण्ड र बाबुराम भट्टराईहरूले मन्दिरमा टेकेको भरमा, मन्दिरमा पूजा गरेको भरमा पुजारीहरूको टुप्पी काटिएको अवस्था थियो र दुईटा बिहे गरेको भरमा चाहिँ श्रीमान श्रीमती बिचमा झगडा लगाइदिएको अवस्था थियो।
अनि
तर उहाँकै छोराले चाहिँ तिनवटा बिहे गरे भन्ने कुरा थियो।
त्यो त कम्युनिस्टको क्यारेक्टर हो नि। अरू किन उसका छोराको बाबुराम के अरे प्रचण्डजी पोखरा गएर सारङकोटमा बारुलाको लार्भा किन खान्छन् भनेर सोध्नु न, अन्त त जानै पर्दैन। बारुलाको लार्भा किन खाइन्छ भनेर इन्टरनेटमा खोज्नुहोस्। प्रचण्डले सारङ्गमा गएर एउटा जपनिजको लगानीमा बनेको होटलमा बसेर त्यहाँ चाहिँ के अरे चाहिँ बागलुङ पर्वततिरबाट आएको भिरको त्यही पनि गाउँघरतिर होइन, बारुलाको लार्भा किन खान्छन् भनेर अनुसन्धान गर्नुहोस् न।
त्यो तपाईँले भनिसक्नु भएको छ अर्को संवादमा चाहिँ।
हो, त्यो मात्रै बुझेपछि थाहा हुन्छ। यिनीहरूको क्यारेक्टर भनेको त मैले लामो धेरै विवेचनासहित भनेको छु। यिनीहरूमा चाहिँ हाइपर सेक्सुअलिटी बढी हुन्छ कम्युनिस्टमा। यिनीहरू जतिको चाहिँ तपाईँको चाहिँ फेरि दोहोऱ्याएँ मैले, यिनीहरू जति व्यभिचारी र यिनीहरू जति भ्रष्टाचारी संसारको तथ्याङ्कले स्थापित गरेको छ। अनि यिनीहरूले गर्ने के हो त?
होइन, उहाँहरू जुन पूर्व प्रधानमन्त्रीहरू अहिलेसम्म बन्नुभयो नि, उहाँहरूले विदेशीका निम्ति के के गरिदिनु भयो?
होइन, यिनीहरू सबै उनीहरूले विदेशीका निमित्त गरे नि। जस्तो दुबई कतारका निमित्त श्रमिकहरू पठाए, श्रमिकहरू पठाउन बाध्य बनाए, मेधावी विद्यार्थीलाई मुलुकमा बस्न नसकेर विदेशमा बस्न बाध्य बनाए र विदेशका चाहिँ गतिला के अरे तपाईँको चाहिँ नि अहिले प्रविधिको जगतमा काम गर्न सक्ने जनशक्ति विदेशमा पठाए। एउटा गतिलो शिक्षक हुन सक्ने, गतिलो के अरे प्रोफेसर हुन सक्ने, एउटा गतिलो चाहिँ लयर हुन सक्ने, एउटा गतिलो न्यायाधीश हुन सक्ने, एउटा गतिलो चाहिँ के अरे तपाईँको इन्जिनियर हुन सक्ने, गतिलो डक्टर हुन सक्ने मान्छेलाई मुलुकबाट विस्थापित गरेर विदेशीहरूका के अरे भाँडा माझ्ने बनाए। तपाईँको चाहिँ नदी नालाहरू बेचे। अहिले मुलुकका ठुला नदी नालाहरूमा चाहिँ नि के अरे नेपालीको सार्वभौम सत्ता नरहने गरी सम्झौता गरे। यिनीहरूले के गरेनन् त? यिनीहरूले सबै विदेशीका निमित्त गर्ने हो। विशेष गरिकन भारतका निमित्त र पश्चिमाहरूका निमित्त,
चीनका निमित्त होइन,
चीनका निमित्त देखिएको छैन।
चीनका निमित्त अहिलेसम्म किन नगरे यिनीहरूले?
त्यहाँ पहुँचै पुगेन यिनीहरूको। उनीहरूले यिनीहरूलाई मान्छे नै भनेन नि त, मान्छेले होइन, चीनले यिनीहरूलाई मान्छे नै भनेन।
चीनका मान्छेले चाहिँ, चीनले चाहिँ यिनीहरूलाई मान्छे भनेन।
ए यिनीहरूलाई यी त उसले चिन्यो, यी त क्रिमिनलहरू हुन्। भोलि यो विषय भोलि अन्तर्राष्ट्रिय जगतमा प्रश्न उठ्न सक्छ, राष्ट्रिय जगतमा जनताहरू सचेत हुन सक्छन्। अहिले तपाईँको चाहिँ भारतप्रति आम नागरिकको जुन एउटा किसिमको दृष्टिकोण छ, त्यो चीनप्रति त्यो दृष्टिकोण छैन नि, किनभने चीनले यिनीहरूलाई चिनेको छ। यिनीहरू विशेष गरी जस्तो तपाईँलाई मैले हिजो पनि भने, केपी ओलीले भारतमा उखु काटेको चाहिँ बाध्यताले होइन, योग्यताले हो। उखु काट्नेलाई मोदीले टेर्छ, यिनीहरू ती व्यक्तिहरू हुन् भन्ने कुरा उसले बुझेको छ। त्यस कारणले उसको के अरे उसको परिधिभित्र, उसको परिभाषाभित्र यिनीहरूलाई मानिसकै रूपमा के अरे चीनले सम्बोधन गर्दैन।
चीनले सम्बोधन गर्दैन।
आजभन्दा 2700-2800 वर्ष अगाडि एउटा चिनिया यात्री हुङ याङसाङ समथिङ के हो, उहाँले लेखेका छन् यो हिमाल पारीका मान्छेहरू को हुन् भन्ने सन्दर्भमा एउटा चाहिँ उहाँले लेखेका छन्। नाक हाम्रो आकृतिको वर्णन गर्दै हाम्रो पातकताको, हाम्रो अयोग्यताको, हाम्रो अपराधिकताको बारेमा उहाँ चर्चा गरेको छ। त्योबाट उनीहरू के अरे गाइडेड छन्, निर्देशित त्यति बेलै लेखिसकेका छन् यिनीहरूको।
ए त्यति बेलै लेखिसकेका छन्। के लेखाएको छ त्यो किताबमा चाहिँ?
त्यो किताबमा चाहिँ नेपालीको चरित्रको बारेमा चर्चा गरेको छ। जो अहिले काङ्ग्रेस एमाले माओवादीले जुन हरकत गरिराखेका छन् त्यो आजभन्दा 2500-2600 वर्षपछि चिनिया यात्रीले नेपालीको बारेमा चर्चा गरेको छ
चिनिया एउटा यात्रीले
यात्रीले। त्यो अत्यन्त फेमस किताब छ,
नेपालीले पढ्न पाउँछन्,
पाउँछ
त्यो लेभलका मानिस हुन् नेपाली।
मानिस हुन् भन्ने कुरालाई त्यो चित्रित गरेका छन्। र त्यसको पुनरावृत्ति काङ्ग्रेस एमाले माओवादीले गरेका छन् र त्यसकै जगमा यिनीहरूलाई चाहिँ चीनले हेर्ने भए हुनाले चीनसँग यिनीहरूको चाहिँ सार्थक सम्बन्ध, आपराधिक सार्थक सम्बन्ध स्थापित हुन सकेन।
अब यस्तै अवस्था रहिरह्यो, नेपालको बाँझो जमिन यस्तै रहिरह्यो, नेपाली जनता चाहिँ विदेशमै गएर काम गर्नुपर्ने अवस्था रहिरह्यो भने नेपाल कस्तो अवस्थामा रहन्छ र नेपालको अस्तित्व के हुन्छ,
होइन, अब हामीले अझै पनि चेतनाको रूपान्तरण नगर्ने हो भने अथवा यसको निर्विकल्प विकल्प भनेको राजसंस्थात्मक शासन प्रणाली। यदि राजसंस्था पुनर्स्थापना भएन भने, राजसंस्था पुनर्स्थापना हुने धेरै फ्याक्टर, राजा आएपछि कायापलट हुन्छ भन्ने होइन। राजा आयो भने एउटा विषय चाहिँ के हुन्छ भन्नुहुन्छ भने अनुशासन चाहिँ कायम हुन्छ, मर्यादा चाहिँ कायम हुन्छ।
कसरी हुन्छ? लथालिङ्ग भएको अवस्थालाई कसरी अनुशासन दिने?
जस्तो म तपाईँलाई एक दुईवटा कुरा भन्छु। सदनले नागरिकता विधेयक पास गर्यो, प्रधानमन्त्री भारत जानु थियो, एउटा राष्ट्रपतिले केही समयसम्म रोकिन्, अर्को राष्ट्रपति आउन बित्तिकै हस्ताक्षर गरेर के अरे तपाईँको नागरिकता विधेयक पास गरेर त्यो नागरिकता विधेयकमा राष्ट्रपतिले हस्ताक्षर गरेको विषय लिएर भारतका चाहिँ प्रचण्डले बुझाएर आयो, उपहार दिएर आयो।
उपहार।
त्यो विषय राजा हुँदा थिएनन् भन्ने कुरा राजा वीरेन्द्रले पुष्टि गरेका छन्। के हुन्थ्यो भन्दा त्यो हुन्थ्यो एउटा विषय। अर्को विषय के हुन्थ्यो तपाईँको भन्नुहुन्छ भने राजाको दैविक शक्तिका कारणले, दैवी शक्तिको जुन सिद्धान्त छ त्यसका कारणले के अरे जनताबाट निर्वाचित भएका कलोवादीहरूले गरेको हरकत सम्परीक्षण छ। जस्तो त्यो विषय शेरबहादुर देउपाले पनि त्यो विषय पुष्टि गरे, जसको परिणाम आज शेरबहादुर देउपा पर्दैछ। महाकाली सन्धि गरेर नआउनु है भनेर राजाले भनिसकेका थिए, म हस्ताक्षर गर्न गएको थिएँ, मैले गरेर आएँ भनेर जुन गर्व प्रस्तुत गरेको थियो नि, त्यसको परिणाम पाँचचोटि मुलुकको प्रधानमन्त्री भइसकेपछि नागरिक जसले प्रधानमन्त्री बनाए तिनैका छोरा नातिबाट, नाति पुस्ताबाट पिटिएर मुलुकमा आउनु नसक्ने अवस्थाको सिर्जना भयो। राज संस्थाको के अरे भइदिएको भए यो अवस्था सिर्जना हुने थिएन। त्यस कारणले त्यो अनुशासन कायम हुन्थ्यो, त्यो मर्यादा कायम हुन्थ्यो। शेरबहादुर दण्डित हुन्थ्यो, त्यो फरक विषय हो। अझ त्यो दण्डित हुँदा त राजाले मलाई दण्डित गरे भन्ने भाष्य तयार हुन्थ्यो, बुझ्नुभयो भएन? आज त्यो भाष्यबाट राष्ट्र संस्था चाहिँ अलिक फरक छ, पर छ, त्यो किसिमको अवस्था सिर्जना हुन्थ्यो। यिनीहरूले चिन्न 82 साल चिन्नु पर्यो, राजाले त 58-59 सालमै चिनेर छन् नि, शेरबहादुर देउवा भ्रष्टाचारी हो त्यस कारणले भनेर शाही आयोग मार्फत के अरे अयोग्य घोषणा गरिएको प्रश्न पनि र यो के अरे बेलम्ची खानेपानीमा प्रकाशमान सिंह र शेरबहादुर देउवाहरूको संलग्नता छ भन्ने कुरा त त्यति बेला पुष्टि भए विषय रहेछ नि त।
अयोग्य घोषणा गरिएको थियो।
हिजो त्यति बेला त एउटा भाष्य खडा गर्नका निमित्त राष्ट्र संस्थालाई जवाबदेही जिम्मेवार बनाई, पर सत्य त के रहेछ आज देखियो नि त। 80 वर्षको हाराहारीमा मुलुक छोडेर हिँड्ने बाध्यता के अरे बाध्यता र व्यवस्था सिर्जना भयो। बालमा रहेकी परराष्ट्र मन्त्री के अरे छोरा र नाति पुस्ताबाट चाहिँ पल्टाइनु पर्यो, कुकुरसँग तुलना गर्न बाध्यता र व्यवस्था सिर्जना भयो,
कुटिनु पर्ने अवस्था नेपालमा पनि फर्किन सक्ने अवस्था छैन।
अवस्था चाहिँ छैन। त्यस कारणले के हो भन्नुहुन्छ भने राज संस्था अनुशासनका निमित्त, मर्यादाका निमित्त, सभ्यताका निमित्त, मान सम्मानका निमित्त संक्षेपमा एउटै वाक्यमा सम्प्रतिज्ञात्मक रूपमा राज संस्थाको अपरिहार्यता एउटा पाटो। त्यसको जगमा, राज संस्थाको जगमा है, राज संस्थाको जगमा राज्यको पुनर्संरचनाको जुन प्रश्न छ नि, जस्तो सेनालाई पृथ्वीनारायण शाहको लिगेसी स्थापित गराउने, अहिले तपाईँको अहिलेका विद्यमान संविधान र अहिलेका कानुनहरू घुस मैत्री छन्, बुझ्नु भएन, घुस मैत्री छन्, कर्मचारीहरू घुस मैत्री छन्, कर्मचारीको घुससँगको के अरे प्रेम संविधानले त्यसलाई निर्दिष्ट गरेको, घुससँगको प्रेमलाई चाहिँ निर्दिष्ट गरेको, यिनीहरूको त्यो चाहिँ इन्ट्रेस्ट चाहिँ के अरे अन्तर सम्बन्धित भावनाले यो अवस्था सिर्जना गरेको हो। र त्यो राजाले राज संस्था पुनर्स्थापना पछिको पुनर्संरचना भयो भने त्यो यिनीहरूको बिचको जुन सम्बन्ध छ नि, त्यो सम्बन्धलाई छुट्याइदिन, विभाजन गरिदिनका निमित्त राज्य पुनर्संरचनाको आवश्यकता हुन्छ।
ओके,
त्यसकारण यी दुईटा क्रियाबाट मात्र सम्भव छ।
हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद।